Everyone, welcome back to our channel, and if you're new, hi, welcome to our channel. So जहिले जसरी हामी रिभ्यू लिएर आएका छौँ हजुरहरूको लागि। So let's get right into it. Out of 100 to 99% of film हामीलाई ट्रेलर हेरेर नै थाहा हुन्छ पुरा फिल्मको कन्सेप्ट। बाँकी 1% फिल्म भने चाहिँ गेस गर्ने नै सकिन्न। ट्रेलर कटरको पनि ठुलो रोल हुन्छ अडियन्सलाई थिएटरसम्म लग्ने नलग्ने। So today guys, we are going to review on Pushpa. Pushpa The Rise Part 1 is an upcoming Indian Telugu language thriller film. यो मुभीका कास्टहरू रहेका छन् स्टाइलिस अल्लु अर्जुन, फहाद फसिल एन्ड रश्मिका मन्दाना। यो मुभीको बजेट भने 2.5 billion Indian rupees रहेको छ। The most awaited trailer finally released on YouTube. Best part भनेको पुरा ट्रेलर हेरेर पनि यस्तो लाग्दैछ कि केही नहेरेको जस्तो, अनि यसलाई भन्छ क्रिएटिभिटी। अडियन्सलाई छोटो हिन्ट त दिएको छ, तर थिएटरसम्म जानै पर्ने बाध्यता बनाएको छ। अडियन्सलाई थिएटरसम्म तान्नेको काम यो ट्रेलरले एकदमै पर्फेक्सनका साथ गरेका छन्। हामी सबैलाई थाहा छ the power of Telugu cinema. यो मुभीमा अल्लु अर्जुनको लुक एकदमै पावरफुल एन्ड इन्टेन्स छ। यो साफ भनेको छ कि पुष्पा एक डार्क डेन्जरस सिनेमा हो, जहाँ लभ, थ्रिलर, पेन, रिभेन्ज सबैको कम्बो देख्नेवाला छ। अनि डान्समा त अल्लु अर्जुनको कुरै नगरौँ, कसैले कम्पेयर गर्न सकिन्न। हरेक मुभ यस्तो एक्सप्रेसन एन्ड एनर्जेटिक हुन्छ कि सिटी र ताली थिएटरमा ट्रेलरमा देख्न सक्छौँ एक एक फाइट सिन डिटेलमा। अनि जङ्गलको डार्क फाइटहरू सबै सिनेमेटिक एन्ड स्टोरी टेलिङ एकदम जबरजस्त देखाएको छ। पुष्पाको particular dialogue "Pushpa is in the fire" धमाका हुनेवाला छ बक्स अफिसमा। ट्रेलरमा थ्री पार्ट देखाएको छ। इन्ट्रोडक्सनमा the stylish superstar Allu अर्जुनले कुटाइ पनि खाएको देखाएको छ। रक्तचन्दनको तस्करी पनि देखाएको छ। सेकेन्ड पार्टमा भने romance between Allu Arjun and Rashmika looking absolutely beautiful. र अल्लु अर्जुन र रश्मिकाको केमिस्ट्री एकदम सुपर्ब देखाएको छ। एक्सन त झन् क्या बात, त्यो स्लो मोसनमा हाइटबाट जम्प गरेको, लुरीवाला सट, ट्रकवाला सट अनि त्यो फायरवाला सट सबै एकदम पर्फेक्ट, हेर्दै मजा लाग्दो खालको। ओभरअल मलाई चाहिँ मुभीको ट्रेलर एकदमै रमाइलो लाग्यो, एक एक सेकेन्ड एकदम मजेदार। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई।